दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। आज मिति विक्रम सम्वत 2079 साल आइतबार। आज दिनभरिका सबै मुख्य समाचारहरू लिएर तपाईहरुमा आज उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका दिनभरिका सबै महत्त्वपूर्ण र मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। इन्धन खपत घटाउन सरकारको महत्वाकांक्षी चार योजना, सिद्धबाबा प्रकरण, जिल्लाको फैसलामा उच्च अदालतले देखेको 5 गम्भीर त्रुटि। काठमाडौँ उपत्यकाका 9 ठाउँमा हैजा देखियो। नवलपुर 2बाट संघीय उम्मेद्वार बन्ने तयारीमा विनोद चौधरी। गायिका सुनारको मृत्युको कारण खोज्दै प्रहरी। सुदूरपश्चिम प्रदेशसभाको बैठक 16 गतेसम्म स्थगित। पर्यटन मन्त्री प्रेम आलेले पत्रकार सम्मेलन गर्दै संसदीय प्रक्रियाले कानुन निर्माणमा विलम्ब र खर्चिलो बनायो भन्दै मन्त्री बन्दीले भने। पर्यटन मन्त्री प्रेम आलेले माधव नेपाललाई बुझाए राजीनामा पत्र। दिलमाया सुनार मृत्यु प्रकरण निष्पक्ष छानबिनको माग गर्दै दोहोरी कलाकार बालाजु वृत्तमा लागू पदार्थबाट नागरिकको रक्षा गर्न सरकार प्रतिबद्ध छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। एसपीपीमा केपी ओलीले झुट बोले भन्दै माधव नेपालले भने घट्यो गाडी भाडा, कुन रुटमा कति पुग्यो भाडा दर, यसबारे पुरै जानकारी। सुशासन कायम र भ्रष्टाचार नियन्त्रण बाहेक कुनै स्वार्थ छैन भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भने एकीकृत समाजवादीको विद्रोही समूहमा विभाजन, पत्र दुरुपयोगपछि 6 सांसद ब्याक भए। हैजाको त्रास, ललितपुरका ठेलामा पानीपुरी र चटपटे बेच्न रोक, गठबन्धनका लागि एमालेसँग पनि कुराकानी भइरहेको छ भन्दै महन्त ठाकुरको भनाई। पहिरोका कारण काठमाडौँ मुगलिन सडक खण्ड अवरुद्ध, सिक्लिस पोखरा सडकमा आधा दर्जन पहिरो 3 दिनदेखि आउजाउ बन्द। प्रेम आलेको राजीनामा ब्याकडेटमा। समाज परिवर्तनका लागि विज्ञान प्रविधिको भूमिका महत्त्वपूर्ण छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउबाले भने ब्याकडेट राजीनामा दिएको हुँ, मैले मेरो जिम्मेवारी पूरा गरे भन्दै पर्यटन मन्त्री प्रेम आलेको भनाई। सूर्यको बयान, रक्सी पिएर सुतेका थियौं, उड्दा दिलमायालाई झुन्डिएको देखे। काठमाडौँका मेयर बालेन शाह सम्बन्धी महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरे ठूलो घोषणा। अब सुन्नुहोस् पूरा समाचार। लोकगायिका दिलमाया सुनारको रहस्यमय मृत्यु प्रकरणमा जोडिएका सूर्य श्रेष्ठले आफूले हत्या नगरेको बयान दिएका छन्। शनिबार बिहान 11 बजे नेपाल टार स्थित कोठामै दिलमाया रहस्यमय अवस्थामा मृत भेटिएपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। पक्राउ परेका उनले सुरुदेखि नै दिलमायाको हत्या नगरेको बयान दिइरहेका छन् भने सूर्यले दिलमायाले पासोका रूपमा प्रयोग गरेको सल आफूले चक्रपति स्थित सडकको नालीमा फ्याँकिदिएको बताएका थिए। उनकै सूचना अनुसार त्यहाँ पुगेको उपत्यका अपराध अनुसन्धान महाशाखाको टोलीले दिलमायाले पासो लगाउन प्रयोग गरेको भनिएको सल बरामद गरेको छ। सिन्धुपाल्चोक साँगाचोक गढीका सूर्यबहादुर भन्ने खिलबहादुर श्रेष्ठ र सुर्खेतकी लोकगायिका दिलमायाबीच निकट सम्बन्ध रहेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार सूर्य 4 सन्तानका बुवा हुन् भने गायिका दिलमाया एक छोरीकी आमा हुन्। उनी पतिसँग डिभोर्स गरेर नेपाल टारमा एक्लै बस्दै आइरहेकी थिइन्। प्रहरीसँगको बयानमा शुक्रबार राति दिलमायाकै कोठामा दुवैजनाले लोकल रक्सी समेत पिएका थिए। हामी दुवैले शुक्रबार राति दिलमायाकै कोठामा राति लोकल रक्सी पिएर अबेरसम्म बस्यौं, उनले बयानमा भनेका छन्। त्यसपछि हामी दुवैजना त्यही कोठामा सुतेका हौं, तर बिहान बिउजेर हेर्दा दिलमाया सुतेकै ओछ्यानमाथि झुन्डिरहेको देखेँ। उठ्दा झुन्डिरहेको देखेपछि दिलमायाले लगाएको पासो आफैले खुलेको पनि उनले बयानमा भनेका छन् र झुन्डिएको देखेपछि त्यतिखेर दिलमायाको घाँटीको पासो हतार हतार खोले उनले बयानमा भनेका छन्। तर सल खुस्काएर हेर्दा उनको शरीर चिसो भइसकेको थियो। सात निकै अगाडि निधन भइसकेको रहेछ। आफैसँग रक्सी पिएर सुतेकी दिलमायाको मृत शरीर छाडेर उनी त्यहाँबाट भागेका थिए। त्यो देखेपछि मलाई बहुतै डर लाग्यो अनि मैले सल लगेर सडकको नालीमा फ्याँकिदिएर हिँडेँ। उनले बयानमा अगाडि भनेका छन्, मलाई डर लाग्यो, अरूले थाहा पाउँछन् भनेर भागेको हुँ, सल पनि डरले फ्याँकिदिएको थिएँ। सूर्यका बयानका क्रममा दिलमायाले पहिलेदेखि नै आत्महत्या गर्ने कुरा गर्ने गरेको पनि प्रहरीलाई बताएका छन्। दिलमायाले पहिलेदेखि नै आत्महत्या गर्ने कुरा गरिरहन्थे। उनले प्रहरीलाई भनेका छन्, बारम्बार त्यो कुरा गरिरहन्थे, तर किन यस्तो कुरा आउँथ्यो थाहा भएन, मैले दिलमायाको हत्या गरेको होइन भन्दै उनले भनेका छन्। सुर्खेत घर भएकी सुनारले मृत भेटिनु अघि फेसबुकमा लामो स्ट्याटस लेख्दै आफूले जीवनसँग हार खाएको समेत बताएकी थिइन्। आफूलाई बाँच्न मुस्किल भएको भन्दै स्ट्याटस लेखेकी सुनार शनिबार मृत भेटेकी थिइन् भने लाइभ दोहोरीका कारण चर्चामा आएकी दिलमायाको शनिबार बिहान नेपाल टार स्थित कोठामै शव भेटेपछि प्रहरीले घटनास्थल पुगेर अनुसन्धान थालेको थियो। दिलमायाको शव अहिले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ भने आफन्तहरू सुर्खेतबाट आइ नपुगेकाले पोस्टमार्टम गर्न बाँकी नै छ भन्दै बताइएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले 2 दिन अघि नै आजको मिति राखेर पार्टी अध्यक्ष माधव नेपाललाई मन्त्री पदबाट राजीनामा दिएको खुलाएका छन्। आइतबार राष्ट्रिय सभामा सांसदहरूको प्रश्नको जवाब दिएर बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँगको प्रश्नको जवाब दिँदै उनले 2 दिन अघि नै राजीनामा गरेको खुलासा गराएका छन्। उनले भनेका छन्, अस्ति शुक्रबार पोलिट ब्युरोको बैठक हुँदा त्यही दिन मैले 48 घण्टाभित्र राजीनामा दिन्छु भनेको थिएँ। अस्ति मैले 3:15 बजेतिर पार्टीमा त्यो कुरा राखेको थिएँ र अहिले ठ्याक्कै 3 बज्दैछ, 15 मिनट अघि नै मैले राजीनामा दिएँ। उनले आफूले ब्याकडेट राखेर राजीनामा दिएको बताएका छन्। ललितपुर महानगरपालिकाले आफ्नो क्षेत्रमा ठेला गाडामा पानीपुरी बेच्न रोक लगाएको छ। पानीपुरीको पानीमा हैजाको जीवाणु हुन सक्ने खतरा बढेपछि ललितपुरका मेयर चिरीबाबु महर्जनले महानगरभरि ठेलामा पानीपुरी बेच्न रोक लगाउने निर्णय गरेका हुन्। सोमबारबाट ललितपुर महानगरपालिकाका नगर प्रहरीहरूले ठेलामा पानीपुरी बेच्नेहरूलाई महानगरबाट हटाएका छन् र महानगरका नगर प्रहरी प्रमुख सितारा हाचेथुकले अर्को निर्णय नभएसम्मका लागि महानगरभरि ठेलामा पानीपुरी बेच्न पाइने छैन भन्दै बताएको छ। र दर्शक महानुभावहरू, काठमाडौँमा 6 ठाउँमा हैजाको संक्रमण देखिएको छ भन्दै बताएको छ। त्यसकारण हैजाबाट बच्न जरुरी छ। तपाईहरूले पनि आवश्यक सतर्कता अपनाउने गर्नुहोला। सरकारले अन्तर प्रदेश चल्ने सार्वजनिक सवारीको भाडा घटाएको छ। शनिबार रातिबाट पेट्रोलियम पदार्थको मूल्य घटे लगत्तै सरकारले सार्वजनिक सवारीको भाडा घटाएको हो। यात्रुवाहक सवारीको भाडा 5.31%, पहाडी बाटोमा चल्ने मालवाहक सवारीको भाडा 6.97% र तराईको बाटोमा चल्ने मालवाहक सवारीको भाडा 7.38%ले घटेको छ। सरकारले शनिबार पेट्रोलको मूल्यमा प्रति लिटर 20 रुपियाँ र डिजेलको मूल्यमा 29 रुपियाँ मूल्य घटाएको थियो भने यातायात व्यवस्था विभागले स्वचालित प्रणाली अनुसार भाडा घटाएको हो। आफ्नै डेरामा मृत भेटिएकी गायिका दिलमाया सुनारको मृत्युको घटनाको निष्पक्ष छानबिन गर्न लोकदोहोरी कलाकारहरूले माग गरेका छन्। उनीहरूले सुनारको मृत्युलाई लिएर थप रहस्य बाहिर आएको भन्दै घटनाको निष्पक्ष छानबिन गर्न माग गर्दै बालाजु प्रहरी वृत्तमा दबाब दिएका छन्। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका उपमहासचिव शिवा हमालले घटनाबारेमा निष्पक्ष र सत्य तथ्य अनुसन्धान हुनुपर्ने आफूहरूले माग गरेको अथवा माग रहेको बताएका छन् र झन्डै 150 लोकदोहोरी कलाकार अहिले बालाजु चौकीमा भेला भएका छन्। उनका अनुसार मृत सुनारको परिवारले प्रहरीमा जाहेरी दिने तयारी गरेको छ भने बालाजु वृत्तका डीएसपी गौतम मिश्रले जाहेरीपछि अनुसन्धान अघि बढ्ने बताएका छन्। हामीले घटनाबारेमा बुझ्ने काम गरिरहेका छौँ। उहाँको परिवारसँग कुराकानी र जाहेरीपछि घटनाबारेमा सार्वजनिक गर्छौँ भन्दै उनले भनेका छन्। काठमाडौँ उपत्यकामा हैजाका बिरामीको संख्या 10 पुगेको छ। नैकाप र पाटनका थप एक एक जना हैजाका बिरामी भेटिएको जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले जनाएको छ। कार्यालय स्रोतका अनुसार पाटनमा भेटिएका बिरामीमा गरिएको आरटी परीक्षणको रिपोर्ट पोजिटिभ देखिएको छ, तर कल्चर रिपोर्ट आउन भने बाँकी रहेको छ। नैकापमा बिरामीको भने कल्चर रिपोर्ट पनि पोजिटिभ देखिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार यसअघि बागबजार, डुल्ली बजार, कपन, सानेपा, बालाजु, बल्खु र थानकोटमा मानिसमा हैजा पुष्टि भइसकेको छ। जनस्वास्थ्य विज्ञहरूले संक्रमणको स्रोत पत्ता नलाग्नु वा धेरै स्थानमा हैजाका बिरामी देखा पर्नु हैजा महामारीकै रूपमा फैलिन सक्ने पूर्व संकेत समेत देखिएको बताएका छन्। उद्योगपति विनोद चौधरी नवलपुर 2बाट संघीय निर्वाचनमा उम्मेदवारी दिने तयारी गरेका छन्। नवलपुर 1बाट कंग्रेस नेता शशाङ्क कोइराला लड्दै आएकाले उनको रोजाइमा सोही जिल्लाको अर्को क्षेत्र परेको छ भने नवलपुर 1मा आफ्ना लागि सहज नहुने देखेपछि उनले क्षेत्र नम्बर 2मा इच्छा देखाएका हुन् र उनी नवलपुर 1का मतदाता पनि हुन्। 2070 सालमा शशाङ्कसँग प्रतिस्पर्धा गर्नका लागि एमाले दिएको टिकट अस्वीकार गरेको पनि उनले दावी गरेका छन्। शशाङ्कसँग पुरानो सम्बन्ध तथा आफ्नो कंग्रेसप्रतिको अवस्था आस्था पुरानो भएकाले प्रतिस्पर्धा नगरेको चौधरीले बताएका छन्। लोकदोहोरी गायिका दिलमाया सुनारले आत्महत्या गरेको प्रहरीले आशंका गरेको छ, तर त्रिवी शिक्षण अस्पताल महाराजगञ्जले पोस्टमार्टमको प्रारम्भिक रिपोर्ट दिएपछि मात्रै निर्क्युल गर्ने प्रहरी स्रोतले जनाएको छ। नेपाल टार स्थित कोठामा शनिबार 10:45 बजे उनी मृत अवस्थामा भेटिएकी थिइन् भने प्रहरी वृत्त बालाजुका डीएसपी गौतम मिश्रका अनुसार कोठामा घोप्टो परेको अवस्थामा उनको शव भेटिएको थियो भने लगत्तै अनुसन्धानका लागि प्रहरीले सुरेश श्रेष्ठ नामक व्यक्तिलाई नियन्त्रणमा लिएको मिश्रले हामीलाई बताएका छन्। शवको जाँचबुझमा संलग्न चिकित्सकका अनुसार घाँटीमा मार्क बाहेक शरीरमा अन्य कुनै पनि चोटपटक देखिएको छैन भन्दै बताएको छ र त्यसैले उनले झुन्डिएर आत्महत्या गरेको हुन सक्ने आशंका गरिएको छ। तर घोप्टो परेर अवस्थामा शव भेटिनु र झुन्डिन परेको भएका वस्तु बरामद नहुनुले घटनालाई रहस्यमय बनाएको छ। डीएसपी मिश्र भन्छन्, झुन्डिएको हो या होइन, झुन्डाइएको हो या के हो भन्ने विषयमा साँझसम्म केही बताउँछौ भन्दै उहाँले बताउनु भएको छ। र दर्शक महानुभावहरू, जति गायक कलाकारहरू त्यहाँ जानुभएको थियो उहाँहरूले भने गायिका सुनारको हत्या भएकै हो भन्दै अथवा उनलाई मारिएको हो भन्दै बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। गृहमन्त्री बालकृष्ण खाँडले लागू पदार्थको दुर्व्यसनबाट नागरिकको रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। लागू औषध दुरुपयोग तथा ओसार पोसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा गृह मन्त्रालयले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा गृहमन्त्री खाँडले लागू पदार्थको दुर्व्यसनबाट युवकहरूलाई बचाउनु सबैको दायित्व भएको बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता तत्कालीन प्रधानमन्त्री केपी ओलीकै पालामा भएको दावी गरेका छन्। अखिल नेपाल महिला संघ समाजवादीको कार्यक्रम आइतबार काठमाडौँमा सम्बोधन गर्दै नेपालले ओली आफैले गरेको सम्झौता अहिले थाहा छैन भनेर झुटो बोलेको बताएका छन्। केपी ओलीकै पालामा एसपीपी सम्झौता भयो तर अहिले थाहा नै भएन भन्नुहुन्छ। उनले भनेका छन् कि चिन्तनमा कमजोरी कि काम गर्ने गलत, यसमा सुधार गर्नुहोला भन्दै उहाँले खबरदारी पनि गर्नुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले सुशासन कायम र भ्रष्टाचार नियन्त्रण गर्ने बाहेक कुनै पनि स्वार्थ नभएको बताएका छन्। आफ्नो आनीबानी आचरण देशभक्ति सदाचारको एउटा नमुना दिनका लागि अग्रसर भएको पनि बताएका छन् र संसदीय मामिला पत्रकार समाजले प्रकाशन गरेको संसदीय समिति अभ्यास पुस्तक विमोचन कार्यक्रमलाई आज काठमाडौँमा सम्बोधन गर्दै सापकोटाले भनेका छन्, संसदको सन्दर्भमा एउटै बढी सभामुखले आफ्नो आनीबानी आचरण देशभक्ति सदाचारको एउटा नमुना दिनका लागि आफूलाई सधैँभरि अग्रसर बनाइराख्नु पर्छ, निरन्तर निरन्तर बनाइराख्नुपर्छ। सांसदहरू, सचिवालयका कर्मचारीहरू सबैले भन्दै उहाँले बताउनु भएको हो। मन्त्री हेरफेरको निर्णयले नेकपा एकीकृत समाजवादीभित्र निम्तिएको लफडा अझै साम्य भइसकेको छैन, तर सरकारबाट फिर्ता नहुन अरू सांसदहरूको समेत साथ लिएर बनेको विद्रोही समूह भने आन्तरिक अन्तर्विरोधकै कारण कमजोर हुँदै गएको छ। विरोध खतिवडा, किसान श्रेष्ठ, प्रेमबहादुर आले, रामकुमारी झाँक्रीसहित मन्त्री नबनेका अरू सांसदहरू समेत गरी 10 जनाले अध्यक्ष माधव कुमार नेपाललाई ध्यानाकर्षण पत्र बुझाएपछि मन्त्री हेरफेर गर्ने एकीकृत समाजवादीको निर्णयले निम्तिएको लफडा नै औपचारिक रूपमै सार्वजनिक भएको थियो। र दर्शक महानुभावहरू, एकीकृत समाजवादीको विद्रोही समूह विभाजन भएको छ भनी पत्र दुरुपयोगपछि 6 सांसद ब्याक भएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले चुनावी गठबन्धनका लागि नेपाली कंग्रेस नेतृत्वको गठबन्धन र नेकपा एमालेसँग पनि संवाद भइरहेको बताएका छन्। तर अहिलेसम्म कुनै पनि निर्णय नभएको र आफूहरू कुनै गठबन्धनमा नगएको पनि उनले प्रश्न गरेका छन् र लोकदलसँग भएको पार्टी एकता कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ठाकुरले यस्तो बताउनु भएको हो। चितवनको इच्छाकामना गाउँपालिका 4 नागदी खोला नजिक पहिरो झर्दा पृथ्वी राजमार्ग अवरुद्ध बनेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार दिउँसो 12:30 बजेतिर झरेको पहिरोका कारणले काठमाडौँ मुगलिन सडक खण्डमा सवारी साधनको आवतजावत पूर्ण रूपमा बन्द भएको छ। मुगलिनबाट काठमाडौँतर्फ 3 किलोमिटर अगाडि नागदी खोला नजिक झरेको पहिरो हटाउने काम भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी नरहरि अधिकारीले जानकारी दिनुभएको छ। त्यसकारण काठमाडौँ मुगलिन सडक खण्ड अवरुद्ध भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा आयोजना गरिने विज्ञान तथा प्रविधि सम्मेलनले राष्ट्र विकासमा रचनात्मक भूमिका निर्वाह गर्ने बताएका छन्। उनले मुलुकमा विज्ञान र प्रविधिको विकास र विस्तार सम्बन्धी यस्ता गतिविधिले देशको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विचार समेत राखेका छन्। दर्शक महानुभावहरू, सरकारले इन्धन खपत घटाउने र चार महत्वाकांक्षी योजना अघि सारेको छ। सवारी साधनको इन्जिन फेरेर विद्युतीय गाडीमा रूपान्तरण गर्नेदेखि डिजेल तथा पेट्रोलमा इथानोल र सजीवन मिसाउने योजना छन्। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालाटारमा बसेको बैठकमा पेट्रोलियम खपत गर्न र विकल्पमा जान सकिने सबै उपाय बारेमा तत्काल र दीर्घकालीन कार्यहरू बारेमा छलफल गरेको थियो। विशेष गरी इन्धन खपत गराउन सरकारले महत्वाकांक्षी चार योजनालाई अगाडि सारेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरिका सम्पूर्ण महत्त्वपूर्ण खबरहरू तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्ट अथवा नयाँ दिन नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।